Hi there, this is Sanju Da from Da Graphics र आजको भिडियोमा हामी गर्दैछौँ यो। ओके, यो इफेक्ट क्रिएट गर्नको लागि सबैभन्दा सुरुमा हामीसँग हुनुपर्छ फुटेज। सो मैले मलाई युज गर्नुपर्ने फुटेज इम्पोर्ट गरिसकेको छु। सो मैले यसलाई टाइमलाइनमा ड्र्याग एन्ड ड्रप गर्छु। यसपछि मैले यति सबै फुटेज युज गर्दिनँ, सो यहाँबाट म युज गर्छु। त्यही भएर अगाडिको पार्टलाई मैले ट्रिम गर्छु। ट्रिम गरिसकेपछि I think यति चाहिँ ओके पर्फेक्ट छ मेरो लागि। सो या अब यति गरिसकेपछि मैले यसलाई अब्जेक्टलाई मार्क्स गर्नुपर्ने हुन्छ। So here is our object mask tool, click गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरेपछि यो फुटेजलाई क्लिक गरौँ। त्यसपछि कहाँनिरबाट मार्क्स चाहिएको त्यसैको वरिपरि हामीले यसरी सर हाम्रो मार्क्सलाई चाहिँ यसरी दौडाउन सक्छौँ। अब यति मार्क्स गरिसकेपछि यो एडिसनल गर्नु पर्यो भने यहाँबाट एडिसनलबाट गर्न सकिन्छ। यहाँ प्लस र माइनस छ, बाई डिफल्ट प्लस नै हुन्छ। र अब यति गरिसकेपछि यसलाई हामीले ट्र्याक गर्नुपर्ने हुन्छ। ट्र्याक सिलेक्ट मार्क्स फरवर्ड, यसरी यहाँ क्लिक गरौँ। यदि तपाईँ प्रोफेसनल भिडियो एडिटिङको अनलाइन कोर्स लिन चाहनुहुन्छ भने मैले तल डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यहाँ क्लिक गरेर मसँग जोडिन सक्नुहुनेछ। ओके, यो प्रक्रिया अलिकति लामो हुने भएकोले मैले यसलाई फास्ट फरवर्ड गर्दैछु। ओके, फाइनल्ली यो पुरा भइसकेको छ। सो या अब हामी अगाडि जाउँ। अब यसलाई मैले डुप्लिकेट गर्छु। अब यो डुप्लिकेट गर्नभन्दा पहिला यो अनएसाइन मार्क्सलाई हामीले एसाइन गर्नुपर्ने हुन्छ। यसलाई हामीले रिनेम गरे पनि हुन्छ, राइट क्लिक गरेर रिनेम गरेर, जस्तै मैले डाउन हिल भनेर नाम राखिदिन्छु, DOWNHILL HILL down hill. Okay, अब यसलाई यो अनएसाइन मार्क्सलाई हामीले सरर बोकेर यो ओपासिटी भएको ठाउँमा लिएर आयो भने यस्तो देखिन्छ। र यो देखिसकेपछि हामी सही ट्र्याकमा छौँ, अहिलेसम्म गरेको हाम्रो प्रक्रिया मिलिराखेको छ है भन्ने कुरा बुझ्नु पर्यो। ओके, अब यसलाई हामीले डुप्लिकेट गर्छौँ, अल्टसँग ड्र्याग गर्ने हो यसरी। ओके, यसरी डुप्लिकेट गरेँ, मैले बिचमा अहिले खाली राखेको छु। यसमा चाहिँ हामीले टेक्स्ट राख्ने हो, अहिले अगाडि स्टेपमा बुझ्नुहुन्छ तपाईँहरूले। अब यो तलपट्टिको लेयरबाट मैले यो अब्जेक्ट मार्क्स डाउन हिल चाहिँ डिलिट गरिदिन्छु, सिधा डिलिट। ओके, अब हामीलाई टेक्स्ट लेख्नुपर्ने हुन्छ, त्यही भएर हामी जान्छौँ टाइप टुलमा, क्लिक गर्ने अनि यहाँ आएर क्लिक गर्ने। अब के लेख्नुपर्ने हो, अहिलेको केसमा मैले पोखरा लेख्छु, पोखरा। ओके, र यति लेखिसकेपछि हामीले यसलाई सेन्टर एलाइन गर्न मन लाग्यो भने हामीले यहाँबाट एलाइन एन्ड ट्रान्सफर्ममा गएर यसरी सेन्टरमा लिएर आउन सक्छौँ। ओके, र यसलाई मुभ टुलको सहायताले मैले सर तल पनि लिएर आउँछु, यसरी तल लिएर आएँ। ओके, र यति गरिसकेपछि यो हाम्रो टेक्स्ट लेयर जुन छ यसलाई मैले सबभन्दा सुरुमा लिएर आएर राख्छु यसरी, अनि यसलाई फुटेज जति लामो छ त्यति ड्युरेसनमा तन्काइदिन्छु। ओके, अब यो पोखरा लेखेकोलाई यदि तलमाथि भएको छ भने रिसेन्टर गर्न सकिन्छ यो एलाइनबाट, अहिले मैले भनेको प्रक्रिया सेम टु सेम। ओके, सेन्टरमा आयो। सेन्टरमा आइसकेपछि अब यसको हामीले पोजिसनलाई एनिमेसन गर्नुपर्ने हुन्छ। ओके, पोजिसनलाई एनिमेसन गर्नको लागि सुरुमा हामी यहाँनिर यो डायमन्ड सेपको बटनमा क्लिक गर्छौँ र 1 सेकेन्ड अगाडि गएपछि अथवा 2 सेकेन्ड अगाडि गएपछि हामीले यसलाई यसको वाइ पोजिसनलाई चेन्ज गरिदिन्छौँ। सो why position हामीले यसरी चेन्ज गरेर यहाँसम्म आउने बनायौँ। ओके, यति गरिसकेपछि हामीले एकचोटि प्ले गरेर हेर्छौँ। ओके, सो अब यो टेक्स्ट त हाम्रो बाहिरबाट देखेर आएको छ, तर यो टेक्स्ट त हाम्रो पछाडिबाट आउनुपर्ने हो नि त, हैन? त्यो कारणले गर्दाखेरि मैले के गर्छु भन्दाखेरि यसलाई क्लिक गरेर यो दुईटा फुटेजको बिचमा लिएर आएर यसरी ड्र्याग गरिदिन्छु। अब एकचोटि फेरि प्ले गरेर हेरौँ।
So that much for today. आजको लागि यति नै। फेरि अर्को इन्ट्रेस्टिङ भिडियोमा हाम्रो भेटघाट फेरि पनि हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार, शुभ दिन। Keep learning, keep smiling.